Powered by Ncell. In association with Current 2-in-1 Chatpat Noodles, Chatpati Huncha Life.
प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश सरकारहरुको कार्यसम्पादन कमजोर, सुदूरपश्चिम र कोशीबाहेकका प्रदेशको 50% भन्दा कम अंक। देशभरका शिवालयहरुमा महाशिवरात्रीको रौनक, शिव मन्दिरहरुमा श्रद्धालुको घुइँचो। इलाममा जस्विर चिया प्रशोधन कारखानामा आगलागी, 8 करोड रुपैयाँ बराबरको क्षति। र सप्तरीको सितापुरमा सार्वजनिक जग्गा हडप्न प्रशासनकै साथ संरक्षणको माग गर्दै स्थानीय आन्दोलित। नमस्कार, म पुष्पा केसी। यी थिए प्रदेश विशेषमा आजका हेडलाइन्स। यसबाहेक भद्रपुर झापा गोल्ड कप फुटबलमा 3 विदेशी टोली सहभागी लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। पूर्वी नाका काकरभिट्टामा देश विदेशका कलाकार तथा साहित्यकारहरू भेला भएका छन्। रिडर्स झापाले आयोजना गरेको कला साहित्य उत्सवले कलाकार र साहित्यकारहरूलाई काकरभिट्टामा जमघट गराएको हो। पाँचौं संस्करणलाई रिडर्स झापाले पर्यावरण विमर्शका रूपमा मनाइरहेको छ। 3 दिनसम्म चल्ने उत्सवमा पर्यावरण सङ्कट र नेपाल साहित्यमा मान्छेको आधिपत्य, विद्यालयको पर्यावरण, पर्यटन सम्भावनाको सागर र स्थानीय ज्ञानको गहिराई, कसको धरती कसको आकाश जस्ता 20वटा विषयमा मन्थन हुनेछ। जनकपुर धाममा फागुन 16 गतेदेखि हुने जनकपुर अन्तर्राष्ट्रिय फिल्म महोत्सवको तयारी पूरा भएको छ। विभिन्न चलचित्रहरू प्रदर्शन गर्दै कार्यशाला तथा मास्टर क्लासहरू मार्फत फिल्म निर्माता एवं कलाकारबीच अनुभव आदान प्रदानको अवसर सिर्जना गर्ने उद्देश्यका साथ सम्मेलन हुन लागेको हो। महोत्सवले नेपाल र अन्तर्राष्ट्रिय समुदायबीचको सांस्कृतिक सहकार्य र सामिप्यता बढाउन मद्दत गर्ने आयोजकको विश्वास छ। महोत्सवमा 144 देशका चलचित्र कर्मीहरूद्वारा 3500 भन्दा बढी आवेदन प्राप्त भएको थियो। नेपाली सेनाको फिदिमस्थित रणशेरगणले विद्यार्थी लक्षित विभिन्न कार्यक्रम आयोजना गर्दै महाशिवरात्रि पर्व एवं सेना दिवस मनाएको छ। त्यसक्रममा खोज, उद्धार र राहतका लागि अपनाउने विधि पद्धतिबारे सेनाले जानकारी गराएको हो। सेनाले प्रयोग गर्ने उपकरण र पोसाकको प्रदर्शनी र प्रयोग विधिबारे विद्यार्थीलाई जानकारी गराउँदै अन्तर्विद्यालय हाजिरी जवाफ प्रतियोगिता समेत आयोजना गरिएको छ। यसैबीच गणले फालेलुङ गाउँपालिकामा रात्रिकालीन अवतरणको सुविधा सहितको हेलिप्याड निर्माण गरेर स्थानीयलाई हस्तान्तरण गरेको छ। रोल्पामा बुधबार सम्पन्न सनस्टार कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि विभागीय टोली नेपाल पुलिस क्लबले जितेको छ। नेपाल पुलिस क्लबले त्रिभुवन आर्मीलाई हराउँदै सनस्टार कपको उपाधि हात पारेको हो। पुलिसले पहिलो सेट 25-18 ले जित्यो। दोस्रो सेटमा त्रिभुवन आर्मी क्लबले 19का विरुद्ध 25 स्कोर गरेर खेललाई बराबरीमा ल्याए। त्यसपछिका दुई सेटमा भने पुलिस क्लबले 25-14 र 25-23 स्कोरसहित आर्मीलाई पछाडि पार्दै सनस्टार कपको उपाधि हात पार्न सफल भयो। उपाधि विजेता पुलिसले 5 लाख रुपैयाँ नगद पुरस्कार प्राप्त गरेको छ। जिल्लाकै सर्वाधिक पुरस्कार राशिको गोर्खाली रनिङ कप फुटबल प्रतियोगिताको उपाधि आयोजक हरमटारी क्लबले जितेको छ। गोर्खा सदरमुकाममा बुधबार सम्पन्न फाइनलमा चाइनिज धारा फ्यामिली क्लबलाई 0-1 गोलले हराउँदै आयोजक हरमटारी क्लबले उपाधि आफ्नो पोल्टामा पारेको हो। गोर्खाली रनिङ कप फुटबलको नवौं संस्करण च्याम्पियन बनेको हरमटारी क्लबले उपाधिसँगै 4 लाख नगदसहित रनिङ कप ट्रफी प्राप्त गरेको छ। यो समेत गरी आयोजक हरमटारी क्लबले गोर्खाली रनिङ कप फुटबल 4 पटक उपाधि जितिसकेको छ। हामीसँग बाँकी नै छन् भद्रपुर झापा गोल्ड कप फुटबलमा 3 विदेशी टोली भन्छन् घरेलु मैदानमै खेले जस्तो अनुभव। र इलाममा जस्विर चिया प्रशोधन कारखानामा आगलागी, 8 करोड रुपैयाँ बराबरको क्षति।
Desh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेष समाचारमा पुनः स्वागत छ। महाशिवरात्रि पर्वको अवसरमा आज देशैभरका शिवालयहरूमा भक्तजनको ठूलो भिड लाग्यो। महाशिवरात्रिका दिन बुधबार पशुपति मन्दिर दर्शनका लागि बिहान 2 बजेदेखि नै खुला गरिएको थियो भने 4 ढोकाका लागि 4वटा लाइनको व्यवस्थापन गरिएको थियो। साँझ 5 बजेसम्म 4 लाखभन्दा बढी दर्शनार्थीले पूजा गरेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। शिवरात्रिका दिन पशुपति मन्दिर आसपासमा रहेका कैलाशकूट र किरातेश्वरका सङ्गीत आश्रममा शास्त्रीय नाचगान गरिएको छ। महाशिवरात्रि पर्वको मेला भर्न छिमेकी भारतका तीर्थयात्रीको समेत पशुपतिनाथ मन्दिरमा घुइँचो लागेको थियो। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार साँझ पशुपति मन्दिर पुगेर पूजा आजा गर्नुभएको छ। उता भक्तपुरको सूर्यविनायक स्थित केदारनाथको शेर ढोलेश्वर महादेव मन्दिरमा भक्तजनहरूको आज दिनभर चहल पहल रह्यो। यसैगरी ललितपुरको गोदावरी नगरपालिकामा रहेको सन्तानेश्वर महादेव मन्दिरमा पनि बिहानैदेखि भक्तजनहरूको ठूलो भिड लाग्यो। महाशिवरात्रि पर्वको अवसरमा जनकपुर धामका विभिन्न शिवालयहरूमा पूजा आराधना गर्ने भक्तजनहरूको भिड भयो। सप्तरीको राजविराज स्थित भजनेश्वर महादेव मन्दिरमा पनि शिवरात्रिको अवसरमा श्रद्धालुहरूको बिहानैदेखि घुइँचो लाग्यो। अंकुरी महादेव मन्दिर, शम्भुनाथ मन्दिर, लालेश्वरनाथ महादेव सहितका शिवालयमा पनि बिहानैदेखि ठूलो संख्यामा भक्तजन पुगे। शिवरात्रिकै अवसरमा म्याग्दीको गलेश्वर धाममा पनि भक्तजनको दिनभर भिड लाग्यो। त्यहाँ बिहान 4 बजेदेखि नै भगवान शिवको पूजा आराधना तथा दर्शन गर्न भक्तजनहरू पुगेका थिए। शिवजीको दर्शन गर्न बागलुङ, मुस्ताङ पर्वत, कास्कीबाट समेत ठूलो संख्यामा भक्तजनहरू गलेश्वर धाम पुगेका थिए। धादिङको सिद्धलेक र गुप्तेश्वरमा पनि शिवरात्रिको अवसरमा भक्तजनको भिड लाग्यो। त्यस्तै खोटाङको हलेसी महादेवको दर्शन गर्न देश विदेशका भक्तजन र साधु सन्त पुगे। महाशिवरात्रिको दिन शिवको पूजा गर्नाले मोक्ष प्राप्त हुने जनविश्वास रहिआएको छ। इलामको जसबिरेमा रहेको चिया कारखानामा मंगलबार राति आगलागी भयो। आगलागीका कारण करिब 8 करोड रुपैयाँ बराबरको धनमाल नष्ट भयो। कारखाना जल्दै गर्दा यस क्षेत्रका 300 भन्दा धेरै कृषकसहित यहाँ आश्रित श्रमिक र लगानीकर्ताको सपना खरानी बनेको छ।
इलाम नगरपालिकाको जसपिरेमा रहेको जसपिरे चिया कारखाना आगलागीका कारण यो अवस्थामा पुगेको छ। यो चिया कारखाना जलिरहँदाखेरि यस क्षेत्रमा चिया उत्पादन गर्ने सयौं किसानसँगै ठूलो मात्रामा अर्ग्यानिक चिया उत्पादन गर्ने चिया व्यवसायी पनि मार्कामा परेका छन्। स्पेसल टी मात्रै उत्पादन गर्ने उद्योग जल्दा करोडौं रुपियाँको चिया पनि खरानी भएको छ। यहाँ सुनकेसरी, रेड पान्डा, कोठी डाँडा, ब्युटी लगायत नामका 35 भन्दा बढी प्रकारका अर्ग्यानिक अर्थोडक्स चिया उत्पादन हुने गरेको थियो।
विशेष गरी त्यहाँ बिजुली नै up and down, up and down बिजुली पनि भइरहेको थियो दिनभरिदेखि। अनि त्यही भएर त्यहाँ कहाँबाट मेन स्विचबाटै अलिकति आगो आएको जस्तो त्यही ठाउँबाट चाहिँ सबै भरे देख्दा बलेको देखियो। अब त्यही बिजुलीको सर्ट सर्किटकै कारण यति भएको जस्तो लाग्यो। र यो चाहिँ अब यहाँको अहिले सबै भएको सबै कुराहरू यहाँ हाम्रो विशेष गरेर यो चिया फ्याक्ट्रीमा स्पेसल टी गोल्ड निडल्सबाट बनिने चियाहरू बनिन्थ्यो र यो चाहिँ अरू अर्थोडक्सभन्दा पनि यो चाहिँ सबै यहाँको धेरै मान्छेहरू मेन पावरै लाग्ने, टिप्नेदेखि लिएर केलाउनेदेखि लिएर सबै धेरै मान्छेले नै प्रयोग गरेर गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ अब यो अरू धेरै मेसिनहरू पनि थियो यहाँ, त्यो मेसिनहरू पनि सबैजना जलेर नष्ट भएको अहिले चाहिँ भएको छ।
बलेको मात्रै देखियो, आइसक्दाखेरि ओल्लो सेवा आइपुगेको थियो आगो। हामी यहाँ माथि तलबाट बजारदेखि यहाँ फ्याक्ट्री आउँदा
कति बजेतिरको हो?
8:30 9 बजेको थियो होला।
बच्चादेखि नै चिया व्यवसायमा लागेका शरद सुब्बा र परिवारले अनेकौं मेहनतले यो कारखाना स्थापना गरेका थिए। केही महिना अघि काठमाडौँमा आयोजित नेपाल टी च्यालेन्ज 2024मा नेपालका चिया उत्पादकहरूको प्रतिस्पर्धामा नेपालकै बेस्ट टी मेकर घोषित शरद आगो निभाउने क्रममा घाइते भएर उपचारको लागि काठमाडौँ पुगेका छन्। सयौं कृषकले हरियो चियापत्ती बिक्री गर्ने अनि सयौंले रोजगारी पाएको यो चिया कारखाना तत्काल नबन्ने हो भने यस क्षेत्रको चियाबारी पनि बाँझिनेछ भने धेरैले रोजगारी गुमाउनेछन्। यहाँ उत्पादित चिया नेदरल्यान्ड, अमेरिका, डेनमार्क, फ्रान्स लगायत देशमा निर्यात हुँदै आएको थियो। गुणस्तरीय र अर्ग्यानिक भएकाले चियाको माग यति धेरै बढिरहेको थियो कि माग धान्न पनि हम्मे पर्न थालेको थियो। यो चिया प्रशोधन गर्ने सिजन होइन, तर पनि अचानक चिया कारखानामा आगलागी भएको छ। यसअघि पनि इलामका केही कारखानामा आगलागी भएको थियो। ठूलो लगानीमा सञ्चालित यस्ता चिया कारखानाहरूमा आगलागी नियन्त्रणका लागि बेलैमा सचेत हुनुपर्ने अवस्था पनि देखिएको छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
सप्तरीको इटहरुवा सीतापुरमा रहेको सार्वजनिक जग्गा अहिले व्यक्तिको दावी गरिएपछि उक्त जग्गा संरक्षणको माग गर्दा स्थानीय आन्दोलित भएका छन्। अग्निसायर कृष्ण सरवन गाउँपालिका 2 स्थित 1 बिघा 3 कट्ठा 6 धुर जग्गामा 2038 सालदेखि हाट बजार र अतिरिक्त हुलाक कार्यालय सञ्चालनमा थियो। संघीयतापछि सोही जग्गामा गाउँपालिकाको बजेटबाट कृषि हाट सेड निर्माण भएको थियो। तर अहिले उक्त जग्गा काठमाडौँका बालगोपाल कार्कीको भएको भन्दै स्थानीय प्रशासनले सुरक्षाकर्मीको उपस्थितिमा जेसीबी लगाएर सरकारी संरचना भत्काइदिएपछि स्थानीय आन्दोलित भएका हुन्।
यो हाम्रो सार्वजनिक जग्गा हो, सार्वजनिक सम्पत्ति हो हाम्रो यहाँको, होइन। यो हाम्रो चाहिँ पुरानो हो, धेरै नै पुरानो, हामी जन्मनुभन्दा अगाडिको यो संरचनाहरू हुन्, होइन सर। त्यही भएर चाहिँ हामीलाई अब चाहिँ त्यहाँदेखि हामी यो संरचनालाई चाहिँ अहिलेसम्म सुरक्षा गर्दै आइरहेको छौँ।
यो सार्वजनिक जग्गा हो, यो जग्गा दानमा दिएको हो। 40औं वर्षदेखि यहाँ बनिएको संरचनाहरू छ, त्यस्तै संरचनाहरू यहाँ बन्नु पर्दछ।
जग्गा खाली गराउने क्रममा अतिरिक्त हुलाकको भवन क्षतिग्रस्तसँगै आवश्यक कागजात र टिकट जलेर नष्ट भएको छ।
कर्मचारी जो छ सेवकी कुमारी सरदार, उहाँले मलाई जानकारी गराउनु भएको छ कि मेरो अतिरिक्त हुलाकमा यति सामान थियो, त्यो अनुसारको मैले एउटा लिस्ट बनाएर जिल्ला प्रहरी कार्यालय बुझाएको छु। त्यो लिस्टमा के के छ भनेर म एकछिन पढ्न गइरहेको छु। काठको दराज एक थान छ, क्यास बक्स एक थान छ, लेटर बक्स एक थान छ, काठको टेबल एक थान छ, काठको कुर्सी हात भएको 4 थान छ, काठको टुल 2 थान छ।
हटिया व्यवस्थापन समिति र जग्गा बचाउ सङ्घर्ष समितिले उक्त जग्गा स्वर्गीय देवेन्द्र प्रसाद सिंहले 2038 सालमै दानमा दिएकाले अहिले आएर व्यक्तिको दावी गर्नु गलत भएकाले यसमा स्थानीय प्रशासनले दोहोरो चरित्र देखाएको आरोप लगाएका छन्। आज पत्रकार सम्मेलन गरी उनीहरूले जग्गा संरक्षणका लागि थालेको आन्दोलन माग पूरा नभएसम्म जारी रहने बताएका छन्। यसैबीच जिल्ला प्रहरी कार्यालय सप्तरीले हुला कार्यालयमा गरिएको तोडफोडबारे जानकारी नभएको र आवश्यक कागजातको आधारमा जग्गा खाली गराउँदा सुरक्षा व्यवस्था मात्रै प्रदान गरेको दावी गरेको छ।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेष समाचारमा पुनः स्वागत छ। सरकारी संयन्त्रबाटै गरिएको मूल्याङ्कनले प्रदेश सरकारहरुको कार्य सम्पादन निकै कमजोर देखिएको छ। कार्य सम्पादन मूल्याङ्कनमा सबैभन्दा बढी अङ्क 51.6% पाएर सुदूरपश्चिम पहिलोभन्दा 30% मात्रै अङ्क ल्याएको मधेस प्रदेश सबैभन्दा पछाडि छ। यो मूल्याङ्कन गत आर्थिक वर्षको कार्य सम्पादनका आधारमा गरिएको हो। प्रदेशसभाको दोस्रो कार्यकालमा प्रदेश सरकारहरू फेरि रहने दुष्चक्रमा फसेकाले राजनीतिक अस्थिरतालाई कमजोर कार्य सम्पादनको मुख्य कारण मानिएको छ।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गरेको मूल्याङ्कनमा सुदूरपश्चिम प्रदेश सरकार 51.6% अङ्क प्राप्त गरेर पहिलो स्थानमा छ। आर्थिक वर्ष 2079-80मा पाँचौं स्थानमा रहेको सुदूरपश्चिम गत आर्थिक वर्षको कार्य सम्पादन मूल्याङ्कनमा 51.6 अङ्क पाएर सातवटै प्रदेशमध्ये पहिलो बन्न सफल भयो। कार्य सम्पादनमा उत्कृष्ट अङ्क प्राप्त गर्न नसके पनि यो नतिजाले सुदूरपश्चिमको सुशासनको अवस्था सुधार भएको देखाउँछ।
यो पर्याप्त होइन। यसले यो प्रदेशलाई अथवा समग्र प्रदेशलाई एउटा विकासको सुशासनको गतिमा जति गतिमा लिएर अगाडि बढ्नुपर्ने हो त्यो बढ्न नसकेको पनि सन्देश दिएको छ साथसाथै। त्यस कारणले भोलिका दिनमा अझ बेटर कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा म आफू पनि व्यक्तिगत रूपमा मेहनत गर्नेछु र हाम्रा तत्त्व निकायहरूलाई पनि त्यसरी नै परिचालन गर्ने सन्दर्भमा म निरन्तर लाग्नेछु।
कर्णाली प्रदेश सरकारको पनि कार्य सम्पादन मूल्याङ्कन कमजोर छ। अघिल्लो वर्षको तुलनामा छैठौं स्थानबाट कार्य सम्पादन मूल्याङ्कनमा कर्णाली 41.6 अङ्क प्राप्त गरी चौथो स्थानमा उक्लिएको छ। प्रदेश सरकारको कार्य सम्पादनलाई सुधार गर्न नीतिगत रूपमा देखिएका अप्ठ्याराहरू फुकाउँदै कर्मचारी तन्त्र र राजनीतिक नेतृत्व नै जवाफदेही बन्नुपर्नेमा त्यस्तो पटक्कै हुन सकेको छैन।
खर्च गर्ने हुन्छ नि, त्यो हाम्रो मिलिरहेको छैन। त्यसलाई चाहिँ चौमासिक खर्च गर्ने प्रक्रियालाई राम्रोसँग अगाडि बढायौँ भने त्यो बढ्छ। र अर्को हाम्रो समस्या भनेको मन्त्रालयमा फ्रिक्वेन्ट सचिवहरूको चेन्ज। बजेट असार 1 गते ल्याउँछौँ, साउन 1 गतेबाट नै राम्रोसँग कार्यान्वयन हुने परिवेश हामीले बनायौँ, कर्मचारीहरू फ्रिक्वेन्ट चेन्ज नहुने त्यो अवस्था भयो भने हामीले यो इम्प्रुभ गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
सबैभन्दा कमजोर कार्य सम्पादन मधेस सरकारको देखिएको छ। 30% मात्रै अङ्क प्राप्त गरेको मधेस सरकारले स्थानीय तहलाई चैतभित्रै वित्तीय समानीकरण अनुदान उपलब्ध गराएको भए पनि आय व्ययको अनुमानित तथ्याङ्क सहितको विवरण 2081 सालको पुसभित्र अर्थ मन्त्रालयमा पेश गरेको छैन। मधेस प्रदेशमा बनेको सरकारहरूको काम गराइको अपरिपक्व शैली र कर्मचारी प्रशासनबाटै हुने असहयोगका कारण कार्य सम्पादन मूल्याङ्कनमा यति कमजोर देखिएको टिप्पणी भएको छ।
लक्ष्यविहीन सरकार गन्तव्यमा पुग्न सक्दैन। उसले ब्युरोक्रेसीलाई कसरी परिचालन गर्ने, कसरी लक्ष्य बनाएर अगाडि बढ्ने, त्यो सोच नभएको सरकार हो। र दोस्रो कारण हो सङ्घीय सरकारबाट आउने प्रमुख सचिव र सचिव, जसले राज्यको संयन्त्र भएर विकास निर्माणको काजलाई, सुशासनको काजलाई गतिशील बनाउने हो, त्यो उहाँहरूको नियत सङ्घीयता मैत्री कर्मचारीहरूको हुँदैन। सङ्घीयता मैत्री, प्रदेश मैत्री नभएको कारणले गर्दाखेरि मलाई लाग्छ मधेसको कार्य सम्पादन मूल्याङ्कन एकदमै कम भएको छ।
यो मूल्याङ्कनमा कोशी दोस्रो, बागमती तेस्रो, गण्डकी पाँचौं र लुम्बिनी छैटौं भएका छन्। कोशीले 50.9, बागमतीले 45.6, गण्डकीले 40.8 र लुम्बिनीले 35.9% अङ्क पाएका छन्। सुदूरपश्चिम र कोशी बाहेक अरू सबै प्रदेशको 50% भन्दा कम अङ्क छ। लेखा परीक्षण, बेरुजु, पुँजीगत बजेट विनियोजन तथा खर्च, राजस्व सङ्कलनको लक्ष्य तथा प्राप्ति, स्थानीय तहलाई उपलब्ध गराउनुपर्ने समानीकरण अनुदान समयमा वितरण, आयव्ययको हिसाब निर्धारित मितिमा अर्थ मन्त्रालयमा पेश, बजेट कार्यान्वयनको अवस्थाबारे वार्षिक समीक्षा लगायत सूचकका आधारमा प्रदेशको कार्य सम्पादन मूल्याङ्कन गरिएको हो। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथमा क्यामेरामा जगत साउद र टेकराज जोशी, धनगढी, कैलाली।
भद्रपुर झापा गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो संस्करण झापाको मेची रङ्गशालामा जारी छ। नेपालका 7 तथा भारत, बङ्गलादेश र भुटानको एक एक गरी 10 टोली प्रतियोगितामा सहभागी छन्। विदेशी टोलीका प्रशिक्षकले नेपालमा फुटबल खेल्नुको आनन्द नै बेग्लै भएको प्रतिक्रिया दिएका छन्। नेपाली भूमि होम ग्राउन्ड झैँ लाग्ने बताउने उनीहरू यहाँका दर्शक चुस्त व्यवस्थापन र सुरक्षा व्यवस्थाले लोभ्याउने गरेको अनुभव सुनाउँछन्।
भद्रपुर झापा गोल्ड कप फुटबलको दोस्रो संस्करण फागुन 7 गतेदेखि जारी छ। सहभागी 10वटा टोलीमध्ये 3वटा भारत, बङ्गलादेश र भुटानका हुन्। नेपाल र भुटान बीचको भाइचाराको सम्बन्ध फुटबलले अझ प्रगाढ बनाउने भुटानी फुटबल टिमका प्रशिक्षकको भनाइ छ। आयोजकको सुरक्षा व्यवस्था र व्यवस्थापनको प्रशंसा गरेका छन्।
Nepal is not new for us, and we feel homely, we feel secure, safely and sound. And the arrangement they have done is fantastic.
त्यस्तै नेपाल र बङ्गलादेशका नागरिकबीच मैत्रीपूर्ण सम्बन्ध बनाउन फुटबल माध्यम बन्न सक्ने बङ्गलादेशी फुटबल टिमका प्रशिक्षकको भनाइ छ। अघिल्लो संस्करणमा समेत सहभागी भएको बङ्गलादेशी टिमलाई यहाँको वातावरण र दर्शकले तानेको उनी बताउँछन्।
নেপাল আর বাংলাদেশের যে একটা ভালো সম্পর্ক, এটা সবসময় থাকবে। অলওয়েজ যে নেপাল আমাদেরকে অলওয়েজ বাংলাদেশকে খুব ভালো সাপোর্ট করে, আমরা ওদের কাছ থেকে অনেক ভালো সাপোর্ট পাই। ইনশাল্লাহ কালকেও আমরা সাপোর্ট পাবো, আমাদের প্লেয়াররা ভালো খেলবে, ইনশাল্লাহ আমরা উইন করব।
घरेलु दर्शकलाई पनि नेपालीसँगै विदेशी टोलीको खेल हेर्न व्यग्र प्रतीक्षा रहन्छ। दर्शक बढाउन र प्रतियोगितालाई स्तरीय बनाउन विदेशी टोलीको सहभागितालाई अनिवार्य जस्तै ठानिएको छ, तर सुरक्षा व्यवस्थापनमा उत्तिकै ध्यान दिन आवश्यक छ।
नेपालको टिमहरू त प्राय प्राय खेलेर देखेकै हुन्छ, तर बाहिरी देशको हुँदाखेरि जस्तो अडियन्सहरू बढ्न होइन, अडियन्सहरू बढ्न र उनीहरूले स्तरीय गेम हेर्नमा पनि उनीहरूले पाउन सक्छ।
मेची रङ्गशालाको सान बढाउन पक्की प्याराफिट निर्माण र फ्लडलाइट जडान गरी तेस्रो संस्करणमा सार्क स्तरीय फुटबल प्रतियोगिता सञ्चालन गर्ने आयोजकको दावी छ।
साथ सहयोग पायो भने भद्रपुर झापा गोल्डकपले आउने संस्करणमा तपाईँलाई प्रतिबद्धता पनि जाहेर गर्छु। सातवटा राष्ट्रिय सहभागी हुन्छ, आर्थिक पाटो के हुन्छ त्यो देखा जाला, तर हामीलाई भद्रपुर मेची रङ्गशालालाई उचाइमा पुर्याउनु छ।
दर्शकको उपस्थिति बढाउन फाइनल खेलको टिकट काटेका दर्शकमध्ये 2 जनालाई लकी ड्रबाट एउटा मोटरसाइकल र सुनको सिक्री उपहार दिनेछ। अन्य खेलमा चाँदीको सिक्का र टिभी उपलब्ध गराइनेछ। भद्रपुर झापा गोल्ड कपको फागुन 16 गते फाइनल खेल हुँदैछ। विजेताले 13 लाख र उपविजेताले 7 लाख रुपैयाँ नगद पुरस्कार प्राप्त गर्नेछन्। कान्तिपुर समाचारका लागि गणेश मनुकिया, झापा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।